स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। आज हामी हेर्नेछौँ सिस्टम, आज एमसिक्यूहरू हेर्नेछौँ। सो हेरौँ एमसिक्यूहरू। System approach to the human body, त्यसको एमसिक्यू हेर्दाखेरि the science of structure of human body is known as. अब ह्युमन बडीको साइन्सलाई जुन स्ट्रक्चरको बारेमा स्टडी गर्छ त्यसलाई के भनिन्छ भन्दाखेरि त्यो हाम्रो ह्युमन एनाटोमी हो। यसको एन्सर ह्युमन एनाटोमी हो। अर्को चाहिँ the study of body function is known as. अब बडी फङ्सनको बारेमा स्टडी भनेको फिजियोलोजी हो। त्यस्तै छ suppose a person standing in upright position with head facing forward, the upper limbs hanging by the side of the body with palm direction forward and the feet together, the person is in. अब यस्तो छ, यो भनेको एनाटोमिकल पोजिसन हो। यसमा यस्तो हुन्छ, मान्छे छ अनि त्यसको फिट चाहिँ यस्तो छ अनि ह्यान्ड यस्तो छ अनि यहाँ भनेको पाल्म अगाडितर्फ छ भने त्यस्तो पोजिसनलाई एनाटोमिकल पोजिसन भनिन्छ। यसको एन्सर भनेको एनाटोमिकल पोजिसन हो। त्यस्तै छ a plane dividing the body in symmetrical right and left halves is called. यस्तैमा यहाँबाट आधी डिभाइड गर्दाखेरि त्यसलाई के भनिन्छ भन्दाखेरि त्यो मेडियन प्लेन हो। यसको एन्सर भनेको मेडियन प्लेन हो। त्यस्तै छ a plane which divides the body into anterior and posterior halves is called. अब एन्टेरियर र पोस्टेरियर हाफ भन्दाखेरि यस्तो हुन्छ, यो आधी फेसको तर्फबाट अगाडि हुन्छ अनि ब्याकतर्फ पछाडि भनेको डिभाइड गर्नेलाई त्यस्तोलाई भनिन्छ कोरोनल प्लेन। अब यसको एन्सर भनेको कोरोनल प्लेन हो। त्यस्तै छ a plane which divides the body into anterior and posterior half is called. त्यो पनि भइसक्यो। ए यहाँ कोरोनल प्लेन यहाँ हुन्छ। त्यस्तै छ अर्को the largest cavity in our body is. अब लार्जेस्ट क्याभिटी भनेको एब्डोमिनल क्याभिटी हो। अब त्यस्तै छ heart is situated in. Heart चाहिँ हाम्रो कहाँ सिचुएटेड छ भने थोरासिक क्याभिटीमा। अनि त्यस्तै abdominal cavity is divided into. Abdominal cavity कतिवटा रिजनमा छ? 9वटामा, जुन हामीले पढिसकेका छौँ एनाटोमीमा। अब त्यस्तै what does the suffix itis mean. अब जस्तै इन्फ्लामेसन हुन्छ, यो भनेको इन्फ्लामेसन भन्दाखेरि कस्तो भने एपेन्डिक्सको जुन इन्फ्लामेसन हुन्छ त्यसलाई एपेन्डिसाइटिस भनिन्छ। एपेन्डिसाइटिस हुन्छ भनेको त्यसको इन्फ्लामेसन हो। त्यस्तै केहीको इन्फ्लामेसन भनेको आइटिस लाग्छ पछाडि, त्यही भएर आइटिस भनेको इन्फ्लामेसन हो। त्यस्तै छ the term posterior refers to which part of the body. अब पोस्टेरियर भनेको पछाडितर्फ हुन्छ, सो पोस्टेरियर भनेको ब्याक हुन्छ। अब त्यस्तै अर्को question which cavity houses the brain. अब ब्रेन कहाँ हुन्छ? ब्रेन भनेको क्रानियल क्याभिटीमा हुन्छ। त्यस्तै छ in which cavity is the heart located. Heart भनेको थोरासिक क्याभिटीमा हुन्छ। त्यस्तै which term describes lying on the back with the face upward. अब फेस अपवार्ड गरेर भनेको सुपाइन पोजिसन हुन्छ अनि प्रोन पोजिसन भनेको फेस डाउनवार्ड हुन्छ। त्यस्तै छ which term is use to describe the movement of body part in circular motion. Circular motion भनेको यस्तो भयो, यो भनेको सर्कमडक्सन हुन्छ। केही जस्तै ह्यान्डलाई, यो ह्यान्ड छ यसलाई 360 डिग्री रोटेट गर्नु भनेको सर्कमडक्सन हो। त्यस्तै छ which term refers to the anatomical position of the back of the hand. त्यस्तो भनेको एक्सटेन्सन हुन्छ, ब्याक ह्यान्ड चाहिँ पछाडितर्फ भएको अनि एनाटोमिकल पोजिसन भनेको एक्सटेन्सन हो। त्यस्तै छ cell and tissue. Cell and टिस्युको हेरौँ। Which of the following is the basic structure and functional unit of all living organism. अब basic structure and functional unit भनेको सेल हो। त्यस्तै छ which organelle is known as the power house of the cell. अब power house of the cell भनेको माइटोकोन्ड्रिया, यो त सबैलाई थाहा नै छ। त्यस्तै छ what is the primary function of ribosome.
अब राइबोसोमको प्राइमरी फङ्सन भनेको प्रोटिन सिन्थेसिस, यसलाई प्रोटिन फ्याक्ट्री पनि भनिन्छ। त्यस्तै छ, which type of cell division is involved in growth and repair? अब ग्रोथ र रिपेयरको लागि माइटोसिस हुन्छ, मियोसिस भनेको रिप्रोडक्सनको लागि हो। त्यस्तै छ, which type of tissue is responsible for transmitting electrical impulses? Electrical impulses भनेको नर्भस टिस्युले गर्ने हो। त्यस्तै छ, which of the following is not a connective tissue? अब कनेक्टिभ टिस्यु कुन होइन? अब कनेक्टिभ टिस्यु भनेको ब्लड त कनेक्टिभ टिस्यु भइसक्यो, बोन पनि भइसक्यो, ब्लड भयो, बोन भयो, एडिपोज टिस्यु पनि कनेक्टिभ टिस्यु भयो। अनि हेर्दाखेरि यसमा नभएको भनेको मसल हो। सो मसल भनेको राइट एन्सर हुन्छ। त्यस्तै छ 7 नम्बरमा, which part of the cell contains the genetic material? अब जेनेटिक मेटेरियल कस्तो पार्ट, जेनेटिक मेटेरियल कसले कन्टेन गर्छ भन्दाखेरि त्यो जेनेटिक मेटेरियल कन्टेन गर्ने भनेको न्युक्लियस हो। त्यस्तै छ, which type of muscle tissue is found in the heart? अब हार्टमा कस्तो मसल्स फाउन्ड हुन्छ भने कार्डियाक मसल फाउन्ड हुन्छ। योहरू त सिम्पल छ। What is the primary function of adipose tissue? अब एडिपोज टिस्युको प्राइमरी फङ्सन भनेको स्टोरेज अफ फ्याट हो। त्यस्तै छ, which type of connective tissue provide support and flexibility to the external ear? अब कस्तो टाइपको कनेक्टिभ टिस्युले सपोर्ट र फ्लेक्सिबिलिटी एक्सटर्नल इयरलाई सपोर्ट गर्छ? त्यसमा भनेको इलास्टिक कार्टिलेज हुन्छ। अब त्यस्तै हेर्दाखेरि बडी फ्लुइड्सबाट छ sodium potassium. Sodium potassium pump act on the principle of. र त्यसको लागि हाम्रो एन्सर भनेको एक्टिभ ट्रान्सपोर्ट हुन्छ, किनभने सोडियम पोटासियम पम्प गर्ने भनेको एक्टिभ ट्रान्सपोर्टको प्रिन्सिपलमा हुन्छ। त्यस्तै छ, pH is defined as. pH भनेको negative logarithm of hydrogen ion concentration हुन्छ। यो हामीले केमिस्ट्रीमा पढेका छौँ, सो यो त आउँदै होला। अनि त्यस्तै छ, when alcohol is taken then there is. अब when alcohol जब हामी खान्छौँ भने त्यहाँ OH- आयनको रिलिज हुन्छ, भनेको OH- आयन आउँछ। अब त्यस्तै छ, which of the following buffer system doesn't exist in our body? अब पोटासियम भनेको हाम्रो बडीमा एक्जिस्ट गर्दैन। त्यस्तै the most powerful buffer system in the human body is. Most powerful भनेको प्रोटिन बफर सिस्टम भनेको मोस्ट पावरफुल हुन्छ। त्यस्तै छ, a state due to excessive loss of CO2 from the body known as. त्यो भनेको रेस्पिरेटरी एल्कालोसिस हो। त्यस्तै छ, the osmotic pressure in a cell is balanced by. अब रेस्पिरेटरी अस्मोटिक प्रेसर भनेको पोटासियमले गर्दा हुन्छ। Which of the following fluid compartments contains the largest volume of water? Intracellular जुन सेलको भित्र कम्पार्टमेन्ट हुन्छ त्यो भनेको धेरै फ्लुइड अकुपाई गरेको हुन्छ। त्यस्तै छ, which of the following fluid compartment contains the smallest volume of water? Smallest volume भनेको प्लाज्मामा हुन्छ। त्यस्तै छ, which of the following individuals would have the largest percentage of their body weight as water? अब 7 year old फिमेलमा, स्मल 7 year old फिमेलमा individual would have the largest, अब largest percentage of body weight as water. यसमा भनेको 7 सालको फिमेलमा वाटरको बडी वेट धेरै हुन सक्छ। त्यस्तै छ, respiratory acidosis result from. Respiratory भनेको रिटेन्सन अफ कार्बन डाइअक्साइड हो एसिडोसिसमा, किनभने एसिड CO2 भनेको एसिड टाइपको हुन्छ, त्यही भएर। Urinary water loss is increase in. अब युरिनरी भनेको डायबिटिज मेलिटसमा पनि धेरै हुन्छ, अनि डायबिटिज इन्सिपिडसमा पनि हुन्छ, क्रोनिक ग्लोमेरुलो नेफ्रिटिसमा पनि हुन्छ, भनेको अल अफ these हुन्छ त्यसमा एन्सर। त्यस्तै छ अर्को सर्कुलेटरी सिस्टम। सर्कुलेटरी सिस्टम हेर्दाखेरि हार्ट भनेको कस्तो अर्ग्यान हो भने होलो मस्कुलर अर्ग्यान हो। त्यस्तै छ, the adult heart is approximately. अब एडल्टको हार्ट भनेको 12 cm long, 9 cm broad र 5 cm thick हुन्छ। त्यस्तै मेल हार्ट वेट्स, मेल भनेको 300 ग्रामको उनीहरूको हार्ट हुन्छ। हाम्रो हार्ट भनेको 300 ग्राम र फिमेलको भने 250 ग्राम हुन्छ। त्यस्तै फिमेल हार्ट वेट्स यसमा भनेको 250 ग्राम हुन सक्छ हुन्छ।
त्यस्तै heart is located at the level of, located भनेको त्यो सेकेन्ड रिब र सिक्स्थ रिबको बिचमा हुन्छ, त्यही भएर यहाँ सी नम्बरमा अप्सन छ, सेकेन्ड रिब र सिक्स्थ रिबको बिचमा हुन्छ। अनि त्यस्तै छ when veins carries the oxygenated blood, which veins carries the oxygenated blood? अब कुन भेनले हाम्रो अक्सिजनेटेड ब्लड क्यारी गर्छ भने पल्मोनरी भेन, यो भनेको एक्सेप्सन पनि हो। त्यस्तै छ 7 नम्बरमा the artery that supply blood to heart। अब हार्टमा ब्लड सप्लाई गर्नु भनेको कोरोनरी आर्टरीको काम हो। त्यस्तै pH level of blood in our body is, अब हाम्रो बडीमा भनेको 7.4 हुन्छ ब्लडको पिएच। त्यस्तै छ human heart consist of, human heart भनेको 4 च्याम्बर, त्यो त सबैलाई थाहा नै छ। त्यस्तै छ heart consist of 3 layers। अर्को हेर्दाखेरि लिम्फेटिक सिस्टम छ। लिम्फेटिक सिस्टममा which of the following, हेरौँ अलिकति सुन्दर रहेछ, which of the following structure is an example of lymphoid tissue? Lymphoid टिस्युको भनेको स्प्लिन हो, थाइमस पनि हो, त्यस्तै टन्सिल्स लिम्फ नोड्स पनि हो, पियर्स प्याचेस, भर्मिकुलर एपेन्डिक्स, तिनटै हो, त्यही भएर अल अफ this हुन्छ एन्सर। त्यस्तै छ lymph of the left part of the body is drained by, अब कुनबाट हुन्छ भन्दाखेरि यसमा थोरेसिक डक्ट हुन्छ। त्यस्तै छ टन्सिल is the, tonsil भनेको हाम्रो एपिथेलियल टिस्यु हो। त्यस्तै छ lymph glands or lymph nodes helps to, अब लिम्फ ग्ल्यान्ड्स र लिम्फ नोड भनेको हाम्रो एलिमिनेट युरियाले, युरिया हुन्छ, यसले युरियालाई एलिमिनेट गर्नमा, बाहिर निस्काउनमा हेल्प गर्छ। त्यस्तै छ Peyer's of patches are present in, अब पेयर्स अफ प्याचेस हाम्रो कहाँ प्रेजेन्ट हुन्छ भने इलियममा प्रेजेन्ट हुन्छ, त्यहाँ इलियम हुन्छ। त्यस्तै छ which of the following organs act as blood bank, अब ब्लड ब्याङ्कको स्प्लिनले एक्ट गर्छ। त्यस्तै छ 7 नम्बरमा function of spleen in adults is, अब फङ्सन अफ स्प्लिन भनेको फ्यागोसाइटोसिस अफ आरबिसिज। त्यस्तै छ which released a protein release from, a sorry त्यहाँ which of the following immunoglobulin is found in body secretion? Body सिक्रेसनमा immunoglobulin भनेको आइजिडी हुन्छ। त्यस्तै छ protein release from viral infected cells that blocks viral replications in other cells is called, अब यसको भनेको इन्टरफेरन हुन्छ। त्यस्तै छ the largest lymphatic organ in the body is, largest lymphatic organ भनेको हाम्रो स्प्लिन हो। त्यस्तै छ 11 नम्बरमा which of the primary role of, what is the primary role of thymus? थाइमसको primary role भनेको रेड ब्लड सेल प्रड्युस गर्ने हो। त्यस्तै छ which of the following is not a location where lymphatic tissue is found? Lymphatic tissue हाम्रो कहाँ पाउँदैन भने ब्रेनमा पाउँदैन। त्यस्तै छ अर्को भन्दाखेरि मस्कुलर सिस्टम। मस्कुलर सिस्टममा हामी हेर्न सक्छौँ यहाँ क्वेसन भनेको unit of muscle contraction is known as, muscle contraction भनेको सार्कोमेयर हुन्छ। त्यस्तै छ actin, myosin and tropomyosin are the part of, अब यो भनेको स्केलेटल मसल फाइबरको पार्ट हो। त्यस्तै छ which of the following muscle movement is under the control of own will, कुन भनेको आफ्नो कन्ट्रोलमा हुन्छ भनेको स्केलेटल मसल्स भनेको आफ्नै कन्ट्रोलमा हुन्छ। त्यस्तै भनेको the connective tissue sheath that wraps the whole muscles belly is, connective tissue भनेको इपिमाइसियम हो। त्यस्तै छ all of the following are the properties of skeletal muscle except, र एक्सेप्टमा हेर्दाखेरि राइथमेडिटी, एक्सिटेबिलिटी भनेको मसल्सको फङ्सन हो, प्रोपर्टिज हो, यो तिनटै हो र यो रिथमिडिटी भनेको होइन। त्यस्तै the longest muscle in human body is, longest muscle भनेको हाम्रो सार्टोरियस हो, सार्टोरियस भनेको लङ्गेस्ट मसल हो। त्यस्तै छ muscle fatigue, muscle fatigue due to the accumulation of, यसमा भनेको हाम्रो ल्याक्टिक एसिड हुन्छ।
त्यस्तै छ striated muscles are found in. Striated muscles भनेको हाम्रो टङमा पाउने हो। त्यस्तै छ immediate source of energy for muscle contraction is. Immediate source भनेको एटिपी हो जुन रिलिज हुन्छ। त्यस्तै छ by what name is the plasma membrane of muscle cell known? त्यसमा भनेको सार्कोलेमा हुन्छ। त्यस्तै छ which of the following is the smallest structure within a muscle fiber? Smallest structure भनेको मायोसिन हो। त्यस्तै हेर्दाखेरि स्केलेटल सिस्टम। स्केलेटल सिस्टममा syndesmology is the study of. Syndesmology भनेको जोइन्ट र लिगामेन्ट्सको स्टडी हो। त्यस्तै छ osteology is the study of structure and function of. Osteology भनेको हाम्रो बोनको स्टडीलाई भनिन्छ। त्यस्तै छ total bones in human skeletal system. यो भनेको त 200 छ, सबलाई थाहा नै होला। अब अर्को हेर्दाखेरि which is called the hardest connective tissue? Hardest connective tissue भनेको बोन भइ नै सक्यो। त्यस्तै छ bone is composed of percent of water. यहाँ भनेको कति पर्सेन्ट अफ वाटर भनेको 20% अफ वाटर हुन्छ बोनमा। त्यस्तै छ the outer covering of the bone is. अब बोनको आउटर कभरिङ भनेको हाम्रो पेरिओस्टियम हुन्छ। त्यस्तै 7 नम्बरमा छ the cells which forms the bone is. अब ओस्टियोब्लास्टले हाम्रो सेल बोन फर्म गर्छ। फर्मेसन भनेको बोन फर्मेसन भनेको ओस्टियोब्लास्टले गर्ने हो। त्यस्तै छ 8 नम्बरमा which is the process by which compact bones are formed? Compact bones भनेको ओसिफिकेसनबाट फर्म हुन्छ। त्यस्तै छ स्कल कन्सिस्ट अफ। स्कलमा चाहिँ 22 बोन्स हुन्छ अनि बोन्स अफ ट्रङ्क भनेको 20 हुन्छ। त्यस्तै हेर्दाखेरि अब रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टममा हेर्दाखेरि हाम्रो छ respiration is the process of. अब रेस्पिरेसन चाहिँ के को प्रोसेस हो भन्दाखेरि oxidation of organic substance and liberation of energy भनेको हाम्रो रेस्पिरेसनको प्रोसेस हो। त्यस्तै छ what is oxygen percentage when we exhale? Exhale भनेको हाम्रो 16% भनेको अक्सिजनको पर्सेन्टेज हुन्छ। त्यस्तै हेर्दाखेरि the process of exchanging oxygen between cell and blood is called. अब सेल र ब्लडको बिचमा अक्सिजन एक्सचेन्ज भनेको इन्टरनल रेस्पिरेसन हो। त्यस्तै छ with what percentage of oxygen we inhale in respiration? यो भनेको 21% हो अक्सिजन। त्यस्तै छ how long is respiratory tract? Respiratory tract भनेको 11 cm को हुन्छ। त्यस्तै छ when we breathe in we inhale about. अब कति एयर हामी इनहेल गर्छौँ? हामी भनेको आधा लिटर जति एयर इनहेल गर्न सक्छौँ, 1/2 लिटर। त्यस्तै छ respiratory center is located in. Respiratory center भनेको मेडुला अब्लङ्गेटामा लोकेटेड हुन्छ। त्यस्तै लेफ्ट लङ हेज, लेफ्ट लङमा कतिवटा लोब्स हुन्छ? त्यसो भनेको दुईटा लोब्स हुन्छ। अनि right lungs gets more infected than left lung because. अब राइट लङले धेरै इन्फेक्सन हुन्छ किन लेफ्ट लङभन्दा, किनभने त्यसमा right bronchus is straight forward than left, right bronchus is shorter than left, right bronchus is wider than left. Right bronchus भनेको यो तिनटै हुन्छ, त्यही भएर यो धेरै इन्फेक्टेड हुन्छ। त्यस्तै लङ्स is covered by. अब लङ्स भनेको केले कभर्ड हुन्छ भन्दाखेरि प्लुरा भनेको यसको कभरिङ मेम्ब्रेन हो। त्यस्तै छ डाइजेस्टिभ सिस्टम। डाइजेस्टिभ सिस्टममा छ हाम्रो baby begins to teeth when it is about. कति महिनामा बेबीमा टिथ जन्मिन्छ भन्दाखेरि यहाँ 6 मन्थ हुन्छ। त्यस्तै छ permanent teeth begin to replace deciduous teeth in. अब 6 महिना र 6 साल भनेको यो 6 साल हुन्छ। त्यस्तै छ Permanent teeth eruption is completed in, कति सालमा कम्प्लिट हुन्छ भन्दाखेरि त्यो 24th इयरमा हुन्छ। त्यस्तै incisor and canine teeth are, अब इन्सिजर र केनाइन भनेको कटिङ टिथ हो। त्यस्तै छ premolar and molar teeth are, premolar र मोलार टिथ भनेको ग्राइन्डिङको लागि युज हुन्छ। अब त्यस्तै छ premolar and molar teeth have, अब प्रिमोलर र मोलरमा चाहिँ ब्रोड फ्ल्याट सर्फेस हुन्छ जसले ग्राइन्डिङमा हेल्प गर्छ। त्यस्तै छ what is the narrowest part of the alimentary tract, narrowest part भनेको इसोफेगस हुन्छ। इसोफेगस is कति सिएम लङ हुन्छ भन्दाखेरि यो 25 सिएम लङ हुन्छ। त्यस्तै छ food passes down the esophagus to stomach by, अब कुन मोमेन्टले हुन्छ भन्दाखेरि पेरिस्टाल्टिक एक्सन हुन्छ, त्यसमा अटोमेटिक फुड भित्र जान्छ, त्यही हो पेरिस्टाल्सिस मोमेन्ट र पेरिस्टाल्टिक एक्सन। त्यस्तै छ total temporary teeth are, temporary teeth भनेको 20वटा हुन्छ। अब त्यस्तै छ अर्को भन्दाखेरि युरिनरी सिस्टम। अब युरिनरी सिस्टममा हाम्रो the system which system is the chief excretory system of the body. अब एक्सक्रेटरी सिस्टम भन्दाखेरि रिप्रोडक्टिभ सिस्टम, किनभने यसले एक्सक्रेसनमा पनि हेल्प गर्छ, त्यही भएर एक्सक्रेटरी रिप्रोडक्टिभ सिस्टम आयो। अनि अर्को भनेको किडनिज are, अब किडनी भनेको कस्तो सेपमा हुन्छ भन्दाखेरि बिन सेपमा। त्यस्तै छ किडनी are कतिवटा नम्बरमा हुन्छ भन्दाखेरि यहाँ दुईवटा नम्बर हुन्छ भन्दाखेरि दुईवटा हुन्छ हाम्रो किडनी। त्यस्तै छ किडनी मेजर्स, अब किडनीको मेजरमेन्ट भनेको 11 cm long हुन्छ, 6 cm wide र 3 cm thick हुन्छ। त्यस्तै each kidney in adult weight about, अब 150 ग्रामको हाम्रो किडनी हुन्छ एउटा, दुईवटा भनेको 300 ग्राम भयो। यो इच भनेछ, इच किडनी भनेको 150 ग्राम हुन्छ। Each kidney is embedded in a pad of fat called, अब यसमा भन्दाखेरि पेरी रेनल फ्याट हुन्छ। त्यस्तै छ kidney are situated in, kidney are situated in भन्दाखेरि यो भनेको पोस्टेरियर साइडमा हुन्छ। त्यस्तै किडनी कस्तो कलरको हुन्छ भन्दाखेरि डार्क रेड कलरको हुन्छ। अर्को भन्दाखेरि 9 नम्बरमा kidney lie at the level of कति thoracic vertebra to how many lumbar vertebra, यसमा भनेको हाम्रो 12 to 3 हुन्छ। त्यस्तै छ नर्भस सिस्टमको। नर्भस सिस्टम हेर्दाखेरि यसमा छ function of nervous system is not storage of food भनेको नर्भस सिस्टमको फङ्सन होइन। त्यस्तै nervous system is divided into कति पार्ट्स, यसको भनेको एउटा सिङ्गल पार्ट मात्रै हुन्छ, सो 1 हुन्छ। अब अर्को हेर्दाखेरि cranial nerves are, cranial nerves भनेको 12 पेयर हुन्छ। त्यस्तै how many pairs of spinal nerves are present, spinal nerves भनेको 31 पेयर्स हुन्छ। अनि त्यस्तै छ the axon carry impulses, अब एक्जनले इम्पल्स क्यारी गर्छ त्यो सेल बडीबाट कहाँ अगाडि पछाडि अवे नियर, त्यहाँ भनेको अवे फ्रम सेल बडी हुन्छ। त्यस्तै छ Schwann cell are present in, Schwann cell चाहिँ एक्जनमा प्रेजेन्ट हुन्छ। त्यस्तै छ डेन्ड्राइट्स क्यारी, अब डेन्ड्राइट्सले nerve impulses towards the cell body carry गर्छ। त्यस्तै छ न्युरोन्स are surrounded by, अब न्युरोन्स भनेको न्युरोग्लियाले सराउन्डेड हुन्छ। अनि the point or junction at which the nerve impulses passes from one to another neuron is called synapse, एउटादेखि अर्कोमा ट्रान्सफर हुनु भनेको सिन्याप्स हो। त्यस्तै छ the central nervous system consist of, central nervous system भनेको ब्रेन र स्पाइनल कर्डले हुन्छ भन्दाखेरि यहाँ ब्रेन र स्पाइनल कर्ड हुन्छ। त्यस्तै छ इन्ट्रोडक्सन टु रिप्रोडक्टिभ सिस्टमबाट हेर्दाखेरि हाम्रो फिमेल सेक्स हर्मोन भनेको प्रोजेस्ट्रोन हो र टेस्टोस्टेरोन भनेको मेल सेक्स हर्मोन हो। सो यहाँ याद राख्नु होला, टेस्टोस्टेरोन भनेको मेल सेक्स हर्मोन हो। त्यस्तै छ the reproductive system include except, अब यसमा पेल्भिस भनेको हाम्रो रिप्रोडक्टिभ सिस्टम होइन। त्यही भएर नम्बर अफ अर्को भनेको ovaries present in females are, फिमेलमा दुईवटा ओभेरिज प्रेजेन्ट हुन्छ, सो दुई। अब which is not the female reproductive organ? अब फिमेल रिप्रोडक्टिभ अर्ग्यान भनेको प्रोस्टेट ग्ल्यान्ड होइन। त्यस्तै the shape of the uterus is like to, अब युटेरसको सेप भनेको पियर सेपको हुन्छ, सो यहाँ पियर हुन्छ। The measurement of uterus is, अब युटेरसको मेजरमेन्ट भनेको 7.5 cm long हुन्छ, 5 cm wide हुन्छ र 2.5 cm thick हुन्छ। त्यस्तै अर्को छ the weight of uterus is, अब युटेरसको वेट चाहिँ 30 to 40 ग्राम हुन्छ। त्यस्तै छ the word womb refers to, अब वम्ब भनेको युटेरस हुन्छ, सो यहाँ युटेरस हुन्छ। त्यस्तै छ 9 नम्बरमा the uterus has, युटेरसको तिनवटा लेयर हुन्छ, सो यहाँ थ्री हुन्छ। त्यस्तै छ अर्को भनेको इन्डोक्राइन सिस्टम। इन्डोक्राइनमा हुन्छ हाम्रो exocrine glands are, endocrine glands are also called। अब इन्डोक्राइन भनेको भित्रभित्रै हुन्छ, त्यसैले यसलाई डक्ट ग्ल्यान्ड पनि भनिन्छ, डक्टलेस ग्ल्यान्ड पनि भनिन्छ। र त्यस्तै छ parathyroid glands are four in numbers, parathyroid भनेको चारवटा नम्बरमा हुन्छ। त्यस्तै छ पिट्युटरी ग्ल्यान्ड is, अब पिट्युटरी ग्ल्यान्ड भनेको कस्तो टाइपको हुन्छ भने रेडिस येलो हुन्छ। अनि यहाँ जुन टिएसएचहरू लेखेको छ, यो भनेको थाइरोइड स्टिमुलेटिङ हर्मोन हो। अनि यो पढ्नु पर्दैन, यो भनेको थ्योरी टाइपको, यो यहाँ लेखेको छ, त्यही भएर मैले यहाँ एक्सप्लेन गर्न सोचेँ, तर छोडिदिउँ, अहिले एमसिक्यूमा फोकस गरौँ। अनि पिट्युटरी ग्ल्यान्ड is रफली, अब यो भनेको पिट्युटरी ग्ल्यान्ड भनेको रेक्ट्याङ्गुलर सेपको हुन्छ, तर रफली हुन्छ, पुरै रेक्ट्याङ्गुलर हुँदैन, रफली हुन्छ। सो अब पिट्युटरी ग्ल्यान्ड is अब कति एमएमको हुन्छ भन्दाखेरि 10 एमएमको लङ हुन्छ, लेन्थ हुन्छ त्यसको। त्यस्तै pituitary glands consist of, pituitary ग्ल्यान्ड्समा कतिवटा लोब्स हुन्छ भन्दाखेरि तिनवटा लोब्स हुन्छ। त्यस्तै छ growth hormones is secreted by, अब ग्रोथ हर्मोन भनेको पिट्युटरी ग्ल्यान्डबाट सिक्रेट हुने हो। सो धेरैको एन्सर पिट्युटरी ग्ल्यान्ड नै हुन्छ। अनि त्यस्तै 8 नम्बर छ thyroid gland is situated at level of, thyroid gland भनेको फिफ्थ, सिक्स्थ र seventh clavicle and first thoracic भर्टिब्रामा located हुन्छ। त्यस्तै छ thyroxine is produced by, thyroxine भनेको थाइरोइड ग्ल्यान्डले प्रोड्युस गर्ने हो। तपाईँहरू अझै पनि धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन, सो कृपया सब्सक्राइब गर्नुहोला र अर्को भिडियो हेर्नको लागि सब्सक्राइब, लाइक, सेयर गर्नुहोला। अनि अर्को क्वेसन हेरौँ, Parathyroid glands are situated on isthmus of, अब यहाँ भनेको हाम्रो थाइरोइड ग्ल्यान्ड हुन्छ। प्याराथाइरोइड ग्ल्यान्ड भनेको सिचुएटेड भनेको थाइमस थाइरोइड ग्ल्यान्डमा हुन्छ। त्यस्तै अर्को सेन्सरी अर्ग्यान्स हेर्दाखेरि अर्बाइटल क्याभिटिज कन्टेन्स, अब अर्बाइटल क्याभिटिज भनेको आईमा हुन्छ, आईमा हुन्छ। आई भनेको यस्तो राउन्ड सेपको हुन्छ, अर्बाइटल क्याभिटी हुन्छ। त्यस्तै eye is supplied with optic nerve which is, अब आईमा जुन सप्लाई हुन्छ त्यो भनेको सेकेन्ड क्रानियल नर्भ हुन्छ, सेकेन्ड क्रानियल नर्भ। त्यस्तै छ eye ball is made up of, eye ball कतिवटा लेयरले बनेको हुन्छ? त्यसमा भनेको हाम्रो थ्रीवटा लेयर्स हुन्छ। त्यस्तै छ the sclera covers, अब 4 नम्बरमा हेर्दाखेरि स्क्लेराले कति वालको आईको वालको पोस्टेरियरली कति कभर्स गरेको हुन्छ? त्यो भनेको 5/6 हुन्छ। त्यस्तै छ कोर्नियाले कति कभर गरेको हुन्छ भन्दाखेरि 1/6, टोटल भनेको सिक्स पार्ट हुन्छ। सो 5/6 भनेको स्क्लेराले र 1/6 भनेको कर्नियाले कभर गरेको हुन्छ। त्यस्तै छ the part of the eye that does not contains blood vessels is, कुनमा blood vessels contains गरेको हुँदैन भन्दाखेरि कर्नियाले, कर्नियामा ब्लड भेसल्स हुँदैन। त्यस्तै छ in the center of it is a small opening known as, अब पुपिलमा एउटा स्मल ओपनिङ हुन्छ। In the center of it is a small opening known as pupil हुन्छ। त्यस्तै छ the color of the eye depends on the pigmentation of, अब यो इरिसमा डिपेन्ड हुन्छ यसको कलर। त्यस्तै छ in the bright light the pupil constrict हुन्छ, ब्राइट लाइटमा कन्स्ट्रिक्ट हुन्छ। अनि अर्को भन्दाखेरि ग्रोथ एन्ड डेभलपमेन्ट छ।
So infancy is in between period. अब बर्थदेखि 2 सालसम्म भनेको इन्फेन्सी हो। त्यस्तै छ, fertilization to 8 weeks of life known as. अब फर्टिलाइजेसन भनेको इम्ब्रियो हो। फर्टिलाइजेसनदेखि 8 विकसम्मको लाइफ स्प्यान भनेको। The prenatal stage last approximately for. Prenatal stage भन्दाखेरि 280 दिनको हुन्छ। त्यस्तै छ, umbilical cord is attach to part of placenta. अब अम्बिलिकल कर्ड भनेको फेटल पार्टमा हुन्छ। त्यस्तै छ, नर्मली प्लेसेन्टा वेज एबाउट। प्लासेन्टाको वेट भन्दाखेरि हाम्रो 500 ग्रामसम्मको हुन्छ। त्यही अर्को भनेको in fetal circulation source of oxygenation is. फेटलमा भन्दाखेरि सोर्स अफ अक्सिजनेसन भनेको प्लासेन्टा हो। त्यस्तै छ, oxygenated blood from placenta comes to fetus through. त्यसमा भनेको अम्बिलिकल भेन हुन्छ, अम्बिलिकल भेन हुन्छ। सो एमसिक्यू यति नै हो। अब thank you अनि best of luck for your anatomy exam and like subscribe गर्नु होला। हस्, धन्यवाद।